नमस्कार, यहाँहरूलाई स्वागत छ मेरो हेना डिजाइनिङ भिडियोमा। आज पनि मैले हजुरहरू सामु फेरि अर्को भिडियो लिएर उपस्थित भइसकेको छु र मैले यहाँ डिजाइन बनाउन पनि सुरु गरिसकेँ। आज चाहिँ मैले यो हेना डिजाइनिङको भिडियो मैले मेरो हातमा लगाएर हजुरहरूलाई देखाइरहेको छु। अनि अरू बेला चाहिँ मैले पेपरमा बनाइरहेको हुन्थेँ भने आज चाहिँ मैले हातमा बनाएर देखाउन गइरहेको छु, जसले गरेर चाहिँ तपाईहरुलाई यो डिजाइनिङ बनाउन पनि सजिलो होस् र पेपरबाट कुनै आइडिया आएन भने यसरी मैले हातमा बनाएर देखाउँदा चाहिँ हजुरहरूलाई मैले जसरी नै लाउन पनि सजिलो होस् भनेर र यसरी नै हजुरहरूले लाउन सक्नुहुन्छ भनेर पनि देखाइरहेको छु र अरूलाई पनि लगाइदिन सक्नुहुन्छ भनेर चाहिँ यो भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु। र आशा छ हजुरहरूलाई यो मेरो भिडियो मनपर्नेछ भनेर र हजुरहरूले के कस्तो लाग्छ त पनि भन्न सक्नुहुनेछ। मैले चाहिँ यहाँ डिजाइनिङ बनाएर देखाइरहेको छु। मैले चाहिँ यो रोज प्याटर्न हजुरहरूलाई अगाडि पनि बनाएर देखाएको हो र यसरी बनाउनुहोस् भनेर सिकाइ पनि रहेको छु भने आज पनि मैले यही रोज प्याटर्नलाई लिएर अलिकति डिफ्रेन्ट स्टाइलले डिजाइन लिएर हजुरहरू सामु उपस्थित भएको छु। र हजुरहरूले मैले जसरी नै यसरी डिजाइन बनाउन सक्नुहुनेछ। मैले यसरी क्लोज गरेर पनि हजुरहरूलाई देखाइरहेको छु भने हजुरहरूले हेरेर यसरी लगाउन सक्नुहुनेछ। एकदमै सिम्पल डिजाइन छ र राम्रो पनि देख्छ। हजुरहरूले अरूलाई पनि लगाइदिन सक्नुहुनेछ, पेपरमा पनि प्र्याक्टिस गर्न सक्नुहुनेछ। मैले चाहिँ यहाँ बनाएर हजुरहरूलाई देखाइरहेको छु। हेर्नुहोस् त, एकदमै सिम्पल डिजाइन छ। यसरी नै हजुरहरूले बनाउनु होला। मैले जसरी नै यहाँनिर चाहिँ मैले डिजाइनलाई कभर गरिरहेको छु। डिजाइन लगभग अलमोस्ट प्याटर्न चाहिँ यता कम्प्लिट भयो र साइडमा चाहिँ मैले यसलाई अझै राम्रो लुक्स दिनको लागि यसरी डिजाइनलाई कम्प्लिट गरिरहेको छु। हजुरहरूले हेर्नुहोला, आइडिया भएन भने पनि अलिक जुम गरेर पनि हेर्न सक्नुहुनेछ र पनि मैले एकदमै क्लोज गरेर पनि हजुरहरूलाई देखाइरहेको छु। सिम्पल पनि छ, छिटो पनि छ यो डिजाइन। हजुरहरूले यसरी फुल ह्यान्डमा लाउन सक्नुहुनेछ। मैले यहाँनिर देखाइरहेको छु। फेरि एउटा डिजाइन कम्प्लिट भयो, अब मैले अर्को बनाएर पनि हजुरहरूलाई देखाइरहेको छु। डिजाइन चाहिँ अलमोस्ट एउटा हजुरहरूले बनाउनु भयो भने अलमोस्ट सबै डिजाइन सेमै हो। हजुरहरूले बस एङ्गल मिलाएर चाहिँ यसलाई लाउनु पर्ने हुन्छ। जसरी मैले यहाँनिर लगाएर देखाइरहेको छु त्यसरी यसरी रोज डिजाइन बनाएर लगाउनुहोस्। हजुरहरूले यसरी कोनलाई पनि सफा गर्दै लाउनुहोला। मैले पनि यहाँ कोनलाई सफा गर्दै लगाएको छु भने हजुरहरूले त्यसरी लगाउनुहोला। यहाँनिर चाहिँ मैले अब लिप्स बनाएर देखाइरहेको छु। लिप्सहरू यसरी बनाएर मलाई चाहिँ अलिकति आफ्नो हातमा लाउनको लागि अलिकति अप्ठ्यारो पनि भइरहेको थियो भने हजुरहरूले चाहिँ अब आफ्नो हातमा नलगाएर अरूलाई पनि लगाइदिन सक्नुहुनेछ। अरूकोमा ट्राई गर्न पनि सक्नुहुनेछ, पेपरमा पनि ट्राई गर्न पनि सक्नुहुनेछ। मैले हेर्नुहोस् त यहाँ लगाइरहेको छु। ल यसरी लाउनु होला हजुरहरूले, यहाँनिर कम्प्लिट गर्नुहोला यसरी नै लगाएर। अनि मैले चाहिँ हजुरहरूलाई फुल ह्यान्डमा यसरी लगाएर देखाइरहेको छु। हजुरहरूले यसरी नै ट्राई गर्न सक्नुहुनेछ। डिजाइन पनि राम्रो पनि देख्छ, सिम्पल पनि देख्छ र फुल ह्यान्डमा लगाएको पनि देख्छ। मैले यहाँनिर लिप्स बनाएर देखाइरहेको छु प्याटर्नहरू हजुरलाई। यसरी कम्प्लिट गर्नुहोला। अब नेक्स्ट अर्को डिजाइन पनि बनाउनुहोला। लगभग मैले यहाँनिर तिनवटा चाहिँ प्याटर्न बनाइसकेँ भने प्याटर्न चाहिँ एउटै हो। हजुरहरूले यसरी एङ्गल एङ्गल मिलाएर बनाउनु पर्ने हुन्छ। मैले यहाँनिर अब अर्को प्याटर्न कम्प्लिट गर्न आँटेँ। यसलाई मैले फ्लावर बनाएँ, त्यस पछाडि साइड साइडबाट लिप्स निकाल्ने। डिजाइन चाहिँ लगभग एउटै हो सबैतिर, हामीले एउटै नै बनाउनु पर्ने हुन्छ। यसरी कम्प्लिट गरेँ। अब मैले यसलाई पनि मुनि पनि यहाँनिर पनि लिप्स बनाउने। अब मैले यहाँनिर बनाइदिएको छु अर्को डिजाइन। हजुरहरूले चाहिँ यो फिङ्गरको एरियामा मैले चाहिँ यहाँनिर यति नै गरेको छु भने हजुरहरूले चाहिँ अर्को साइडमा, जस्तो कि मैले चाहिँ यहाँ एउटा फिङ्गरमा बनाएर छोडेको छु, उता पनि बनाएँ भने अब यति दुईटामा बनाएँ भने हजुरहरूले चाहिँ यतापट्टि।